विदेशीले पैसा खुवाएर गरे त हो नि यो। हावा र चापाको हामीले विकासको नाममा चाहिँ हामीले त्यसो गर्नु, हामी विकसित नागरिक हो। पाइखाना भनिन्थ्यो, चर्पी भन्न सिकियो, टोइलेट भन्न जानियो, रेस्ट रुम भनियो, कुन दिन सुत्ने रुम भन्छ त्यो पनि भन्ने होला।
ए भनेपछि एमसिसी पास गर्नको लागि पैसा खुवाएर विदेशीले चाहिँ यही पुराना नेताहरूले पैसा खुवाएर पास गराएको।
हो, यो राष्ट्रपतिबाट हाम्रो चाहिँ संविधान मिचिएको छ।
अँ अँ
यो संविधान मिचिने राष्ट्रपति हामीलाई चाहिएन।
अँ अँ
सिंहदरबार डढ्यो, सिंहदरबार डढेको सिंह के अरे राष्ट्रपति हामीलाई चाहिएन।
हजुर
प्रधानमन्त्रीले यो कुरा सुन्नु पर्यो।
अँ।
अनि प्रधानमन्त्रीले हाम्रो शिर राजा त्यो ल्याउनु पर्यो। हामीलाई गणतन्त्र चाहिएन। गणतन्त्र ल्याउने झोले आज कहाँ छ? ल मेरो प्रश्न यो।
अनि ती पैसा पाउने नेताहरूले कति कति पाए त के छ त्यसको एभिडेन्स त हुनु पर्यो नि त।
अब एउटाले 70 करोड, एउटाले 70 करोड, एउटाले 35 करोड, एउटाले कति करोड सामाजिक सञ्जालमा सुन्या हो।
होइन, विदेशीबाट पैसा खानेहरू पुराना दल पार्टीलाई बालेनको सरकारले कारवाही गरेको ठिक गरे कि गरेन?
गर्नु पर्यो। कस्तो ठिक हो, गर्नु पर्यो। गरी नै हाल्यो गुजा।
अनि बालेन सरकार जिन्दाबाद भन्नुहोस्।
तपाईँले भने भएर चाहिँ हुँदैन। मैले त्यो कारवाही यो त म भन्दिनँ, यो त म भन्दिनँ।
होइन, भ्रष्टाचारलाई कारवाही गरेपछि त जय जयकार गर्नु पर्दैन त सरकारको।
रवि लामिछाने कस्तो लाग्छ?
गरे भए जिन्दाबाद, गरे भए जिन्दाबाद।
अनि
रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
फटा।
के भन्नुहुन्छ तपाईँ फटा?
रवि लामिछाने फटा हुन् त?
अनि 72 घन्टामा के अरे न्यायाधीश फेरेर के अरे अदालतको न्यायाधीश फेरेर 72 घन्टामा ठग्यो मुद्दा क्लियर गराएन। ऊ चाहिँ बाहुनले जस्तो आफूले आफूलाई चोखाइदियो, गरे हो कि होइन भन्नुहोस्। हामी त्यसै अन्न धुन्न बोल्ने होइन क्या, केही
कुन न्यायाधीशले चोखायो? त्यही कास्कीको एउटा अदालतबाट न्याय पाएको छ, अरू अदालत त बाँकी नै छ नि।
त्यो होइन, त्यो हुँदैन। यिनीहरूको चरखेल हुन्छ। ठगी मुद्दा खारिज गराइँदैन,
कसरी खारिज गराएको छ?
खारिज गराइन्छ।
एउटा अदालतबाट खारिज गराएर हुन्छ?
अनि
सम्पत्ति शुद्धिकरण र संवैधानिक अपराध।
एउटा अदालतबाट खारिज गराएपछि त अनि अर्कोबाट गराउँदैन भने, एउटा गराएपछि अर्को गराउँदैन।
तपाईँ कसरी भन्न सक्नुहुन्छ अर्कोमा पनि खारिज हुन्छ भनेर?
100% एउटाले गरिसक्यो, उसले छोड्दा मैले हेर्दिनँ भनिदिन्छ। अब हामी त कानुनमा नपाएर तपाईँको यहाँनिर सरकारी वकिल यिनीहरू भनेर कुरै छोडिदिनु क्या। अहिले
तपाईँ त विदेशी एजेन्डा जस्तो लाग्यो मलाई त।
मान्न पाउनुहुन्छ, तपाईँसँग आफ्नो बुद्धि छ।
कति पैसा खानुभएको छ विदेशीबाट तपाईँले?
पाए हुन्थ्यो तपाईँको मुखा दुध र भात होइन, पाए हुन्थ्यो।
किन तपाईँ त्यसरी भन्नुहुन्छ?
भोलि राजा आइसकेपछि यसरी सडकमा मान्छे नआउला भन्न के सकिन्छ?
आए आउँछन् नि भतुवाहरू, काम छैन। 17,000को उहाँ के अरे रगतमा होइन, अहिले न पार्टी छ गणतन्त्र मैले ल्याएर यत्र ल्याइस्, 16 भैँसी ल्याइस्, हिन्दीमा शपथ खाइस्, के को ल्याइस् गणतन्त्र? गणतन्त्रको अगुवा विरोधी म, राष्ट्रवादीको राजावादी, राजावादीहरूको राजावादीको विरोधी म, राष्ट्रिय धुन चाहिँ गणतन्त्र सय थुङ्गा यत्रा सय थुङ्गा जाँडा स्वास्नी कुटी त्यो कसरी थुङ्गा आवादारी।
जस्तो अब बालेन शाहलाई राजा बनाउन मिल्छ कि मिल्दैन?
अब मैले बनाउने भए त बनाइदिन्थेँ पनि होइन, तर देश एकीकरण गरे त पृथ्वीनारायण शाहले हो नि, वंश त ग्यानेन्द्रसाह हुनुहुन्न भने।
अहिले त बालेन शाह राजा भन्दा पनि ठुलो हुनुहुन्छ, ठुलो पोस्टमा हुनुहुन्छ।
यहाँ त अहिले कर्मचारी त बालेन शाह जस्तो हुन थालिसक्यो होइन।
उहाँ पनि त शाह हो नि त।
हुँदैन, शाह त शाह नै हो भनेर के सबै शाह हो भने हावादारी कुरा नगरौँ न।
तपाईँ पनि शाह हो त।
बालेन शाह र्याबानी शाह, ज्ञानेन्द्र राजाको शाह वंश हो, उहाँले गद्दीमा बस्न पाउनुपर्छ। उहाँको पिता पुर्खाले तपाईँको सम्पत्तिमा शाह त शाह नै हो भने अर्कोले अंश खोज्न आएर तपाईँ दिनुहुन्छ?
हेर्नुहोस् त जनता कति पक्षमा लागेछ अहिले।
यो जनता जुनसुकै पक्षमा लाग्योस्, मलाई चाहिँ बालेन शाहले काम पनि माग्यो, काम पनि माग्यो, फेरि पनि भन्छु हिजो दिन भोट काम माग्यो हो किन? हिजोको दिन भोट माग्दाखेरि काम माग्यो हो किन?
तपाईँले नि जहिले रासपालाई मात्रै किन चाहिँ घन्टे पार्टी घन्टे पार्टी मात्रै भन्नुहुन्छ किन?
यी घन्टेका घन्टेहरूलाई अगाडिको दिनमा सुकुम्बासीको केसमा मैले सत्य बोलेको थिएँ। केपी ओलीले 79वटा गल्ती गर्यो, केपी ओलीले भ्रष्टाचार गर्यो, केपी ओलीले केही पनि गर्यो होइन, तर चुच्चे नक्सा त केपीले निकाले हो नि त। केपी ओली जिन्दाबाद भनेको यति गाली आयो, सत्य कुरा गर्दा नि गाली गरेँ। मैले गल्ती बोले गल्ती बोले भन्नुहोस् होइन र? केपी ओलीले कारवाही गर्नु नसके त राष्ट्रपा हो नि त। ए घन्टीका घन्टे अहिले सत्तामा को छ? तेरो बाउ छ, ए लैजाने केपीलाई थुन, नाप्ने केही पनि होइन। अनि यिनले गाली गरे भएर मैले पनि ड्याङ्की ड्याङ दिने हो। बालेन शाह श्रीमान गम्भीर गा, अनि तेरो बच्चाहरूलाई चाहिँ बोल्न सिका।
ए उताबाट आएको प्रश्नको तपाईँले एन्सर मात्रै दिनुभएको हो त्यसो भए?
हो, मैले र्याली चल्दा अहिले हाम्रो दोहोरी चल्छ।
ए अँ।
अनि तपाईँको विचारमा हर्क साम्पाङ कस्तो लाग्छ?
हर्क साम्पाङ एकदम राम्रो प्रश्न सोध्नुभयो है। अब हर्क साम्पाङको समर्थन, हर्क साम्पाङ जिन्दाबाद होइन।
तपाईँको कहिले सदनमा आएन, कहिले सदनमा आएन भन्यो, हिजो आउँदाखेरि बुढो उठेर हिँड्यो। अब यो पाराले भएन, तपाईँ हामी मिलेर बालेन र हर्केलाई मिच्लाउनु पर्छ। सधैँ विरोध गरेर अशान्ति बनाउने हो कि होइन?
तपाईँको हर्क साम्पाङ बालेन शाह आउँदाखेरि किन उठेर जानुभयो?
हजुर हो भने ऊ आएन आएन गुनासो गरे, आयो उठेर हिँड्यो, म कन्फ्युज भएँ। त्यही भएर दुइटालाई समातेर मिच्लाइदिउँ, गाउँतिर गएको नि धेरै झगडा गर्यो।
अब फेरि बालेन शाहले खोज्ने बेला भयो हर्क साम्पाङ।
हजुर
अब फेरि बालेन शाहले हर्क साम्पाङलाई खोज्ने बेला भयो, किन उठेर हिँड्नुभयो?
हो, सदनमा त अशान्ति भयो नि त। हिजो हर्केले हिजोको दिनमा चाहिँ म समर्थन हो, अब बालेन शाह आएन बालेन शाह आएन भनेर त्यत्रो गुनासो गऱ्यो होइन। लौ न हामीले त हुन्छ नि त नियम, यो त है भएन, ठिक भएन, हामीले पनि एनालाइसिस गरेर हुन्छ। अनि आउँदाखेरि हर्के किन हिँड्यो? हर्कै समर्थन हो म। अब मलाई के दही चिउरे भन्ने, सत्य पनि नबोल्नु मैले।
ए योभन्दा अगाडि हर्क साम्पाङको समर्थक एकदमै तपाईँ
म राजाबादी हो, राम्रो काम गरेर हर्केले राम्रो गरे, काङ्ग्रेसको सुनिल शर्माले राम्रो गरे।
एउटा मान्यज्यूलाई किन हर्के हर्के भन्नुहुन्छ तपाईँहरू?
त्यो फेसबुकमा जसले
एउटा सम्मान दिनु सक्नुहुन्न हर्क साम्पाङज्यूलाई?
यस्तो मान्यज्यू, मान्य सरी है, यो प्रेसरमा बोल्दाखेरि मान्य हर्क सम्पाङज्यू सरी त्यसको लागि होइन।
मान्यज्यू भन्नुहोस्।
समर्थन पनि गरेको छु भन्नुहुन्छ, फेरि हर्के भन्नुहुन्छ। हर्के के माया गरेर भन्नुभएको तपाईँले?
उहाँ आफैले भन्नुहुन्छ नि त, राति 2 बजे स्टार्ट आएको मलाई हर्के हल्लार भन्छ भनेर भन्नुहुन्छ।
त्यही भएर हर्के भन्नु।
18 गते राप्रपा पार्टीको धवल शमशेर राणाको टिम चाहिँ 18 गते सामूहिक राजीनामा दिने भन्ने खबर आइसकेको छ। यसमा के भन्नुहुन्छ?
खबर आँखा गरे र खबर मात्र आयो होइन, खबर मात्र आयो।
आइसक्यो खबर, समाचार आएको।
नेपालमा चाहिँ कार्यान्वयनमा नआइकन विश्वास गर्नु भनेको हामी मूर्खता हो है। मेरो चाहिँ त्यो बानी छैन, मेरो चाहिँ दुईवटा आँखा छ, दुई तरकारी सोध्छु म। राम्रो केपी ओली फटा हो, यहाँ जात चलाउँछु भन्यो, केपी ओलीले चाहिँ घमण्डी हो, दम्म हो होइन, यो कुरा हो। तर चुच्चे नक्सा चाहिँ केपी ओलीले नै निकाले हो, यो चाहिँ गलत हो।
त्यही चुच्चे नक्सामा त चाइना र भारतले त गाडी दौडायो नि त नेपालसँग नसोधिकन,
हो, यो किन भयो त थाहा छ?
किन भयो भन्नुहोस्।
यो म भनिदिन्छु यो किन भयो भन्दाखेरि हजुर जुनै पनि सरकार आजसम्मको है, जति पनि सरकार बने कहाँ जान्थे? इन्डिया हो कि होइन पहिलो सम्बोधन। अनि बाबुराम भट्टराई एउटा कहाँ गयो? चाइना हो कि होइन? आजसम्मको सरकार जति पनि प्रधानमन्त्री बन्यो नि, अनि यो जतिखेर पनि हजुर भने विदेशीसँग खुट्टामा ढोग्ने होइन, अनि त्यस पछाडि देश चलाउने भएको कारणले यिनीहरू बोल्न सकेनन्। बोल्नको लागि मैले कसै के खाइदिए भयो म हली भएर म बोल्थेँ त होइन। र केपी ओली एक ठाउँमा राम्रो भनेको छु, एक ठाउँमा नराम्रो भनेको छु, किनभने मैले त आफ्नो खाएको छु नि त।
ल जाँदा जाँदै बालेन सरकारलाई के सल्लाह दिन चाहनुहुन्छ?
उहाँलाई मेरो के सल्लाह छ भने राजा ल्याइदिनु पर्यो, हामीलाई राजा चाहियो हजुर। यो टिओबी जस्तो मलाई मेरो देशले भन्नु आएन, मलाई मेरो राजा चाहियो, मेरो बाउ हो राजा भने शान्तिको प्रतीक हो। हामीलाई राजा भयो भने सुरक्षा हुन्छ।
ल
हाम्रो यो संविधान मिचेको छ, यो राष्ट्रपतिलाई हटाएर चाहिँ राजा राखेपछि हामी फेरि पुनः नयाँ संविधान पाउँछौँ। मिच्या संविधानमा को बस्छ?
ल अन्तिममा श्रीमानको मिर सबै गाइदिनु कतिको राजावादीले सब गरे
हस्। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति राजकुञ्चिरायोसले सदा फैलियोस् पुकारम जय प्रेमले जय नेपाल। बिर्से
मिलेन कि क्या हो? गाली आउँछ जस्तो छ तपाईँलाई।
होइन, नमिलेको
प्रचण्ड आयो त फेरि,
तपाईँलाई त गाली नै आउँछ।
गाली नै आउँछ है।
ल बालेन सरकारसँग क्षमा माग्नुहोस्।
बिर्स्या होला होइन।
प्रचण्ड भन्ने शब्द आयो नि त त्यसमा।
जाउँ।